एउटा व्यक्तिले हजुरको मजाले बस्छ, शीतलको नाममा 4 पिस मासु ल्या हुन्छ, 4 बोतल रक्सी खाएको हुन्छ, अनि लास्ट टाइम बिरामी भएर मासु चिल्लो थियो ब्रो भन्छ क्या। उसले कहिले पनि त्यो रक्सी गलत थियो भनेन, अनिद्रा थियो गलत थियो भनेन, रातभरि सुत्या छैन त्यो कुरा उसले भन्दैन, किनकि फेरिपल्ट भोलि उसलाई खानु छ। रक्सीलाई नराम्रो भन्यो भने त फेरि कसरी खानु त पर्सि, बरु मासुलाई भनिदियो ठिक। भन्नुको मतलब यहाँ त हामी जब खानाको कुरा गर्छौँ नेचुरल अर्ग्यानिक कुरा नगर्ने हो। साग भन्दाखेरि तपाईँ साग खानुहुन्छ, म साग खाने, अब हजुरले विषादी छरेको साग खाएर भयो त? म मासु खान्छु रे, म पुरा एन्टिबायोटिक हालेको मासु खाएर भयो त? हामीले बेसिक कुरै बुझेको छैनौँ र बुझ्नै खोजेका छैनौँ। खालि यही कुरामा हामीलाई लडाएको छन् अहिलेसम्म, भेज ननभेज, त्यसको पछि हामी लागेका छौँ। संसारमा कहिले पनि लडाइँ भेज र ननभेजको थिँदै थिएन। अघि नै बुझाएँ कसरी हामी एडप्ट हुँदै आएको छौँ अहिलेसम्म भनेर। हामी ओम्निभोर प्लान्ट बेस्ड डाइट पनि खान सक्छौँ र हामी माछा मासु पनि खान सक्छौँ, हामी दुइटै खान सक्छौँ। संसारमा कहिले पनि लडाइँ हजुरको भेज र ननभेजको थिएन। म आज हजुरलाई एउटा कुरा बुझाउँछु। जापानमा एउटा ठाउँ छ, त्यसलाई भन्छ। र अर्को इन्ट्रेस्टिङ, त्यो भन्नुभन्दा अगाडि विकासजी, आजसम्म कुनै पनि अध्ययन पब्लिस भएको छैन जसले भनिदियोस् कि भेज व्यक्तिहरू ननभेजभन्दा बढी बाँच्छन्, भेज व्यक्तिहरूलाई मुटुको रोग कम लाग्छ अथवा नन भेजभन्दा भेजहरू सुपेरियर छन् यी कुरामा भनेर आजसम्म कुनै पनि अध्ययनै पब्लिस भएको छैन। त्यो पनि इन्ट्रेस्टिङ कुरा जब साइन्सको कुरा गर्ने हो भने।
छिमेकी मुलुक भारतमा 41% मानिसहरू भेज छन्।
म त अब त्यही इन्ट्रेस्टिङ कुरा त्यो पनि बुझाइदिन्छु। ल यसो, इन्डियाको कुल जनसङ्ख्याको 39 to 41%, 39देखि 41% जनसङ्ख्या भेजिटेरियन छ इन्डियामा। इन्डियाको कुनै कुनै स्टेट छ, अयोध्या, गुजरात, काशी, महाराष्ट्र, हरियाणा, यहाँ चाहिँ 60 to 70% vegetarian छन्। जबकि इन्डियामा सबैभन्दा बढी मुटुको रोग छ। प्रत्येक 1देखि 3 मिनटमा एउटा व्यक्तिको हृदयघातले मृत्यु हुन्छ इन्डियामा। अहिले मधुमेहको राजधानी भइसक्यो इन्डिया, क्यान्सरको राजधानी भइसक्यो इन्डिया, मेटाबोलिकली र त्यसै गरी संसारको 5वटा मर्बिडली ओबिज देशमा तेस्रो नम्बरमा इन्डिया पनि पर्न थालेको छ। त्यहाँका अर्बन एरियामा बस्ने प्रत्येक 10 जनामा 7 जना व्यक्ति चाहिँ मर्बिड ओबिज छन्, अर्थात् अत्यधिक मोटो छन्। अब यी हेर्ने हो भने त डेटा अनुसार त मिलेन नि त, उहाँहरू पो अझ झन् झन् हेल्दी हुनु पर्यो त, बढी हेल्दी हुनु पऱ्यो, सबैजना भेजिटेरियन छ त्यहाँ। म जहिले पनि त्यही भन्छु, भेज हुनुहुन्छ भनेर अथवा नन भेज छ भनेर हामीले जति पनि जुन खाना खान छौँ अल्ट्रा प्रोसेस कुरा, समस्या त त्यसले गराएको, भेज र नन भेजको त लडाइँ होइन नि यो त।